ढुक्क। चाल छैन, चाल छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। बहादुरलाई ढुक्क देख्छु लक्ष्य पनि मस्त, सिस्ने काजी झनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बाँसिरहन्छन् घड्डै डल्ली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छिन् चम्पा नानी ढुक्क ढुक्क।
यहाँ एक्लो ठाउँमा यस्तो सुनसान चाहिँ उसमा के गरेर बस्नु भएको छ? एकचोटि सोध्नै पर्यो होला। भाउजू, किन यस्तो ठाउँमा? के भयो तपाईँलाई?
के गर्नु बाबु, यो मनको भए कसलाई पोख्नु? मेरो मनको कुरा सुन्ने मान्छे पहिल्यै नै मलाई बेलैमा छोडेर गइहाल्नुभयो।
होइन भाउजू, अहिले तपाईँको घरमा सधैँ यस्तो रडाएको छ, दाइ हुँदा त कहिल्यै यस्तो हुन्थेन। यसरी कहिल्यै पनि झगडा नभएको दिन छैन तपाईँको घरमा भाउजू।
के कारण भन्नु र बाबु, तिमीले अघि नै भनिहाल्यौ नि।
कसरी हिँड्या, राम्रोसित हिँड न, सधैँ हिँड्या बाटो नि कस्तो बेच्यायो कि माइत जाँदाखेरि।
हेर न, त्यो नकुले के भएको? त्यो बुहारीसित अँगालो मारेर नारिएर हिँडेको छ, लाज पचेको।
हिँड्दैमा के हुन्छ त, शङ्का गर्नुहुन्न नि त।
शङ्का गर्नु भन्नु हुन्न भन्दा के गर्नु? त्यो बुहारी पनि कस्तो लाज पचेकी, जेठाजुसित त्यसरी नारिएर हिँड्ने हो त? अनि यस्तो आँखाले यिनी आँखाले देखिसके शङ्का गर्नु हुँदैन भनेर भएर।
अलिक देर भयो। मिल्छ।
ए अनि भावना, माइतीतिर सबैलाई सन्चै छ?
कसैले ल्यायो?
हजुर, सबै सन्चै हुनुहुन्छ। दादा, सबै सन्चै हुनुहुन्छ।
अनि त लिन जानु पर्दैन भावनालाई बिचरा।
अहिलेको बुहारीहरूलाई लिन जानुपर्छ त।
ल ल खा, ल
ल खाऊ खाऊ खाऊ।
कति नरम है।
कस्तो मिठो बनाउनु भएको रहेछ आमाले सेल त।
तेरो माइतीबाट ल्याउँछस् नि उहाँको कोदा पिठोको जस्तो करुङ कुरुङ गर्ने।
अलिक भाउजूले ल्याएको जस्तो मिठो चाहिँ छैन।
यस्तो मिठो त कहाँ हुनु र, मैले लिएर आएको पनि। यो कति मिठो छ।
किन आमा, भावनाले ल्याएको कोसेली मिठो छैन?
आमा, कतै मैले ल्याएर त होइन नमिठो भएको, कि मेरो आमाले चिनी मसलाहरू हाल्नु पो भएन कि? म अहिले नै आमालाई फोन गरेर भन्छु है।
ए तेरी पख न, कस्तो तिमी खाएर त हेर भावना, मिठो छ बिचरा। सम्झिनज्यूले यति राम्रो नरम हेर त, मैले खान सक्दिनँ भनेर कति माया गरेर बनाएर पठाउनु भएको छ।
अनि किन त आमा अँध्यारो मुख लगाउनु भएको? मैले पनि हजुरलाई पहिलो गाँसदेखि नै हेरिरहेको छु।
त्यही त आमा, तपाईँलाई नमिठो लाग्यो हो कि क्या?
होइन नकुल, होइन दीपक, मिठो छ, त्यस्तो नमिठो केही छैन।
अनि किन त आमा?
के गर्नु बाबु, हामीसँगै अहिले बहिनी भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो। त्यसलाई फेरि यो सेलरोटी असाध्यै मनपर्छ। अहिले के गर्दै होली, आमाको मन न हो।
ए बहिनीलाई,
ए साँच्ची बहिनीलाई म लगिदिन्छु आमा। हजुर खानु, खाइसक्यो खाइसक्यो।
होइन होइन, बहिनीको लागि आमाले छुट्टै पठाइदिनु भएको छ कि, हजुरहरू ढुक्क भएर खानु न,
ए हो र?
ए ल
बहिनीको लागि छ।
ए खाइसक्यो।
बहिनीले पठाएको छ अरे।
ए हो र, ल ल ल
हजुरको सम्झिनी पनि हजुरभन्दा कहाँ कम छ र?
ल ल ल, कस्तो माया गरिसिन्छ है।
त्यही त, आमा पनि त्यस्तै चिन्ता लिनुहुन्छ।
हेर त
अरे शिव, ल ल
अचार नि खानु न।
बुढी उहाँ छोरीलाई सम्झेर उ गर्नुभएको रहेछ अनि हेर न
ल ल
म त के
हाँसे कि।
ल, अचार पनि खानु बाबु।
अहिले त
यस्तो मिठो सेल किन नमिठो गरी खानुभयो भनेर म चाहिँ नि
त्यही त,
लाउछु ल, खाऊ।
उ गरेँ।
मिठो छ
त्यही त
मिठो छ,
है, कस्तो मिठो छ।
मिठो छ।
यसको माइतीबाट ल्याएको भन्दा मिठो छ नि।
बिचर सम्झिनले कति दुःख गरेर आफै कस्तो नरम बनाएर छ है रोटी पनि। मैले खान सक्दिनँ भनेर के।
यसको आमाले त राम्रो पठाउने होइन है।
ठिकै हो।
ल हेर्न फेरि टुस्स पऱ्यो नि।
ज्वाइँलाई भन्दा पनि सम्झिनीलाई चाहिँ सम्झेर बनाए जस्तो छ सेल त, यस्तो मिठो छ।
मलाई असाध्यै माया गर्छिन्छ नि, मलाई माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। मलाई नि कस्तो माया लाग्छ सम्झिन्छु त, के गर्नु र।
यो भक्के छ नि क्या।
त्यो चाहिँ म खान्छु नि।
ल ल ल
ल खा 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 ल।
दुईवटा मात्रै रहेछ भाइलाई।
ए तिमीहरू खा न, भक्के रोटी उसले लुकाएर राखिदिएको छ, बेलुका खान्छ बेलुका उसले। हेर न लजायो कि फेरि।
ए आमा पनि नजिस्काउनु भन्यो त्यसलाई है।
आमा के हेरेर बस्या?
है गफ गरेर बस्यो नि।
भावना ल म हात खुट्टा धोएर आउँछु।
ल ल,
बसेर
त्यति हिँडेर आएको कस्तो थकाइ लाग्यो।
अनि तिमीले सबै काम त सक्यौ?
सक्यो भाउजू, साह्रै तिर्खा लाग्यो, एक आङ्को र पानी ल्याइछ न।
ल ल
हस्, म ल्याइहाल्छु।
ल ल ल है हो, ल ल, राम्रो लाग्यो, खुसी लाग्यो।
गएर आयौँ हामी दाजुभाइ।
ल है, अनि तिमीहरू उहीँ पुगेर
बाबु पानी लिनुहोस्।
पर्ख्नुहोस् एकछिन, हजुरलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन? दाइ पनि त हजुरसँगै आउनुभएको थाकेर, उहाँलाई पनि त तिर्खा लागेको होला। पहिला आफ्नो दाइलाई पानी नदिकन कसैले खान्छन् अगाडि पानी?
ए के भन्छ भनेको त दाइले पानी नखाइकन मैले पनि नखानु अरे। हेर्नु त आमा,
म पनि दङ्ग परेँ भने डरै लाग्यो मलाई त।
के कुरा गरेकी भावना? बाबुलाई तिर्खा लाग्यो होला, खान देऊ न। दाइलाई त म ल्याएर दिइहाल्छु नि फेरि।
होइन नि दिदी, आफूभन्दा ठुलो मान्छेलाई त मान्नुपर्छ।
अरे शिव, मेरो बुहारीहरूको कस्तो समत छ हेर त,
हेर्नु त कान्छा छोरा भएर पहिले नै खाने बानी, म त भुसुकै बिर्सेछु।
यस्तो हुन्छ यार।
दाइ दाइ त खानु पहिले, बस्नु
खा बाबु खा, पानी खा।
ल
यता बस्नु। आइ
ल खा ल।
आइज बाबु बस, आइज आइज बस बाबु, काम त भयो नि।
भयो।
देखिस् दाजुभाइ हिँड्यो भने यस्तो काम बन्छ। त्यही भएर हेर त मेरो बुहारीहरू पनि यस्तै छन्, कस्तो समते। ए बाबु जान हेर्न त्यो ल।
जा त कान्छा।
के भयो बहिनी तँलाई?
दाइ,
भन्न के भयो? सुन न, भन्न मलाई। ज्वाइँले केही गर्यो तँलाई?
नानी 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 के भयो?
उता घरतिर त सन्चै छ नि।
के भयो? घरतिर त सन्चै छ नि नानी। ल
के भयो भन्न।
आमा,
बाबा के भयो भन न बाबा, के भयो?
नानी सजिलोसित बस्न, बस्न
अलि सजिलोसित बस् नानी, के भयो
नानी बस।
झोला दिनु न दाजु।
के भयो
नानी
ओए के भयो भन्।
आमा, अब म त्यो घरमा फर्केर पनि जाँदिनँ।
के भयो
तपाईँको ज्वाइँले मलाई रात दिनै कुट्छ, जहिले झड्काएर आउँछ आमा, जहिले झड्काएर आउने।
के भयो?
अनि मैले त एक शब्द बोल्नु हुँदैन, बाघले झम्टे जस्तो झम्टिन्छ। जहिले आमाहरूको कुरा सुनेर मलाई पिट्छ आमा, म जाँदिनँ त्यो घरमा।
नरो बाबा, नरो नरो नरो, म दाइ भाउजूहरूसँग सल्लाह गर्छु नि, सधैँ यसरी कुट्छ भने त के गर्नु र? नरो नरो।
आमा त्यस्तो हो भने हाम्रो बहिनीलाई हाम्रै घरमा राखौँ न त। त्यही पनि के रहेछ कुरा, म त्यहाँ गएर बुझ्छु नि त।
के कुरा गर्नुभएको दाइ? मेरो यस्तो हालत देख्दा देख्दै पनि अझै हजुरलाई विश्वास लाग्दैन? ठिकै छ, हजुरहरूले पनि विश्वास गर्नुहुन्न भने हजुरहरूले दिएको त्यही घर हो, कुटे पनि मारे पनि जे गरे पनि म त्यही घरमा जान्छु। अब आउँदिनँ म, दुःख पाएँ भनेर कहिले पनि आउँदिनँ, म त्यहीँ बस्छु।
कस्तो कुरा गर्नुभएको नानी तपाईँले? तपाईँ पनि त यही घरको मान्छे हो। हामी तपाईँलाई जानी जानी यस्तो हालतमा त्यो घरमा कसरी पठाउन सक्छौँ? आखिर हामी दुईटा छोरी छौँ, तपाईँ आउनुहुन्छ तिनवटा छोरी भएर बस्छौँ, होइन त दिदी?
के सोध्नु भएको भाउजू?
के होइन बाबु,
भाउजू, तपाईँ नरिसाउनु भए एउटा कुरा भनौँ। हुन त मैले भनेको कुरा हजुरलाई नराम्रो लाग्ला, कतै छोरीको कारणले त होइन। यो कुरा राम्रोसँग सोध्नुहोस् है भाउजू, पिर नगर्नुहोस् भाउजू, हुने कुरा भइहाल्छ। हजुरले जति पिर गरे पनि के गर्ने पिर गरेर। भाउजू, पहिला पहिलाका बुढाबुढीले भन्थे नि, भैँसी पाल्नेले गाई पाल्दैन, छोरी पाल्नेले बुहारी पाल्दैन। यो कुरा राम्रोसँग सोध्नुहोस् है भाउजू, म गएँ है।
यसले भनेको कुरा पनि नराम्रो चाहिँ होइन। के गर्नु, आफ्नो छोरी नै त्यस्तै छ। भन्यो भने छोरीको कुरा काटे यस्तो हुन्छ।
आमा, मैले कति खोजेँ, किन यहाँ आएर बस्नुभएको?
किन खोजेको, के काम परेर खोजेको? त्यत्तिकै खोज्ने मान्छे त होइनस् त।
किन भन्नु नि आमा, बहिनीले भन्दै थिए आमाले यो जग्गा सबै भाग लगाइदिन्छु भनेर भन्नुभएको छ अरे भनेर सुनाउँथे। साँच्ची यो कुरा हो भने ढिला गर्नुहुन्न आमा, बाँडिहालौँ। हिँड्नुहोस्, यहाँ बसेर हुँदैन, हिँड्नुहोस्। भाइलाई पनि सम्झाउनु पर्यो।
ढुक्क ढुक्क।
नमस्कार। खै मैले मात्रै गर्नु, नमस्कार गर्नु।
ए नमस्कार नमस्कार।
तपाईँहरूले ढुक्क भन्ने सिरियल टेलिफिल्म हेर्नु भएको छ कि छैन? टिभी टुडेबाट हरेक आइतबार बेलुका 9 बजे आउँछ। यदि तपाईँहरूलाई कलाकार बन्ने मन छ भने, अब हामी जस्तै एक्टर भनौँ न, एक्टर होइन राजु, एक्टर बनाउने मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्।
याक्टर
नयाँ कलाकारहरूलाई यो सिरियलमा चान्स दिइरहेको छ। हजुर प्याच्च नबोल्नु न होइन।
मौका मौका
अनि आउन चाहनुहुन्छ भने नम्बर लिनुहोस् यो पूर्विनीको। साँच्ची तपाईँलाई यो पूर्विनीको रोल चाहिँ कस्तो लागिरहेछ? यदि राम्रो लागेको छ भने नम्बर टिप्नु 98। यो नम्बरमा कल गर्नुभयो भने हजुर पनि कलाकार, हामी पनि कलाकार है त। हस् त, नमस्कार। कहाँ भएर आउनुहोस्, नमस्कार गरे खोइ फेरि।
ढुक्क भएर आउनुहोस्, म गोफ्लेको तर्फबाट पनि।
के त यो बेला न कुबेला टिकटक?
कहिले यता लखर गर्छ, कहिले उता लखर, कहिले यता लखर गर्छ, कहिले उता लखर। कुरकुरे बैस आयो मङ्गलेको भर्खर। पछिबाट राम्री देखे पछि पछि लागे, पछिबाट राम्री देखे पछि पछि लागे। 40।
होइन, तैँले काम पाउनुहुन्नस्। यत्रो अन्तर्राष्ट्रिय डान्स हानेर छेप्नुपर्छ।
अँ, मैले काम नभएर बाटो छेकेको नि, अनि आभारा जस्तो पिँढीमा नाचेर बस्यो होला होइन म?
त्यो कुरा गर्छौ तिमी? मान्छे पैसा तिरी तिरी डान्स क्लब धाउँछन्, म बिना सित्तीमा पिँढीमा गर्दै नाच्दा पनि तिमीलाई रिस उठ्नु पर्ने?
यहाँ यसरी उफ्रिनु भन्दा त बरु बारीमा कोदालो काँधमा बोकेर गएर त्यही उफ्रे भइहाल्यो नि। मकै छर्ने नि बेला छ, कमसेकम खेतालाको पैसा त बच्छ नि।
ल हेर हेर के भने कि मैले अस्ति भनेको होइन, 40 नपुगिन्जेलसम्म म कमाउँदिनँ भनेर। 40 नपुगिन्जेलसम्म त रमाउने हो, कमाउने कुरै नगर। बल्ल त 33 पुगेँ।
के भन्नुभएको?
होइन के भयो? कहिले पानी छेप्छ, कहिले हातले मुख थुन्छ,
33 नभनिकन सिधै 32 पर 34 भन्ने हुँदैन र?
किन नि
ल त्यत्रो 33 किलो सुन काण्ड सुन्नु भएको छैन, फेरि यस्तो उमेरमा पनि 33 वर्ष काण्ड पर्नुभयो भने कहाँ जानु नि म? पानी बोक्नु हिँड्नु भित्र जाऊँ हामी।
है? ल ल ल, यस्तो बेला यस बुढीलाई सघाउनु पर्छ नि।
बरी ए रामकला, त्यति लुगा धोइदेऊ न बा। हेर भित्र खोल्तन्ना पनि मैलो भएर चिटिलो हुन्छ। गनाउने ठस ठस गनाउने भइसक्यो। धोइदेऊ न भए यति। छोरी,
होइन, किन बोलाउनु भएको बा? मलाई हतार भइसक्यो।
के को हतार? किन हतार? यहाँ सुन छोरी।
के सुन्नु, पहिला एउटा टिकटक बनाऊँ अनि सुन्छु तपाईँको कुरा।
अब के को ठिकठाक तयार पार्छस् तैँले? हेर, एउटा केटो खोजेर ज्वाइँ बनाएर टिकाटाला गरेर फिटफाट नगरेसम्म यो मनलाई चैन हुने छैन। कुरो बुझिस्?
होइन बा, मेरो बिहे गर्ने बेला भएको छैन, बिहेको कुरा नगर्नुहोस्। यहाँ हेर्नुहोस् त।
ओहो, ल ल ल ल ल ल, सकिएन, अब सकिएन। यहाँ सुन, तेरो बिहे गरेर ज्वाइँलाई जिम्मा लाएर अनि म देवघाट गएर त्यहाँ प्रार्थना, ईश्वरको प्रार्थना गरेर अनि यो मनमा शान्ति प्राप्त गरौँला भन्ठानेको मेरो इच्छा पुरा नहुने भयो। म बिर्सिन्छु भनेर।
भिनाजु नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार नमस्कार।
ए हुन्छ हुन्छ, बस्छु। हेर यो लुगा कति मैलिएको डुङ डुङ गनाछ भने यति लुगा पनि धोइदिन सक्दिनस् तैँले?
होइन के सानी आमा कति राम्रो हेर्नुहोस्, आउनु एउटा टिकटक बनाउनु।
के को टिकटक बनाउने अनि?
साँच्ची सानी आमा, मेरो आमा पनि तपाईँ जस्तै राम्री हुनुहुन्थ्यो होला है।
नसम्झ छोरी, मलाई त्यो घाउ नसम्झ। तेरी आमाको घाउ मैले बिर्सिसकेको थिएँ। मेरो दिदी मरेको यत्रो वर्ष भयो, मैले बिर्सिसकेको थिएँ। फेरि मलाई त्यो दिन सम्झाउन नखोज छोरी।
नरो नरो नरो, हेर त्यो त भाग्यमानी रहेछ, मेरो मात्रै फुटिया कर्म रहेछ, म मात्रै दुःख पाएर बसेको छु। नरो, छोडिदे।
होइन के सानी आमा नरुनु, होइन के बा कति रोएर बरु आउनु एउटा टिकटक बनाऊँ, यही रोएको बेलामा आउनु, नरुनु,
फेरि यो के हो टिकटक भनेको? यसले फेरि टिकटक बनाऊँ भन्छ।
आउनु न टिकटक बनाऊँ, चुप लागेर यहाँ हेर्नु।
ढुक्क ढुक्क।
नमस्कार। खै मैले मात्रै गर्नु, नमस्कार गर्नु।
ए नमस्कार नमस्कार।
नमस्कार। तपाईहरूले ढुक्क भन्ने सिरियल टेलिफिल्म हेर्नु भएको छ कि छैन? टिभी टुडेबाट हरेक आइतबार बेलुका 9 बजे आउँछ। यदि तपाईहरूलाई कलाकार बन्ने मन छ भने, अब हामी जस्तै एक्टर भनौँ न, एक्टर होइन राजु, एक्टर बनाउने मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस्।
याक्टर
नयाँ कलाकारहरूलाई यो सिरियलमा चान्स दिइरहेको छ। हजुर प्याच्च नबोल्नु न होइन।
मौका मौका,
अनि आउन चाहनुहुन्छ भने नम्बर लिनुहोस् यो पूर्विनीको। साँच्ची तपाईँलाई यो पूर्विनीको रोल चाहिँ कस्तो लागिरहेछ? यदि राम्रो लागेको छ भने नम्बर टिप्नु 98। यो नम्बरमा कल गर्नुभयो भने हजुर पनि कलाकार, हामी पनि कलाकार है त। हस् त, नमस्कार। कहाँ भएर आउनुहोस्, नमस्कार गरे खोइ फेरि।
ढुक्क भएर आउनुहोस् म गोफ्लेको तर्फबाट पनि।
नमस्कार।
हे एकसाथ मिली मायामा जुटोस्, हाम्रो माया कहिले नि नछुटोस्, नसोच भो पहिला अन्तै मुड्ने, अब शङ्का गर्दिन कहिले नि, तिमीले कुरा नगर है छोड्ने। मायामा जुटोस्, हाम्रो माया कहिले नि नछुटोस्, शङ्का गर्दिन कहिले नि, तिमीले कुरा नगर है छोड्ने।
हे विश्वास गरे भर पनि परेको, तिम्रै कारण हो बसाइ सरेको। मैले पाइला थाले अन्तै मोड्न, धेरै शङ्का गरे मायाले, तयार छु म आजैदेखि छोड्न। भर पनि परेको, तिम्रै कारण हो बसाइ सरेको। मैले पाइला थाले अन्तै मोड्न, धेरै शङ्का गरे मायाले, तयार छु म आजैदेखि छोड्न। धेरै शङ्का गरे मायाले, तयार छु म आजैदेखि छोड्न।
हे बाटो मोड्ने गर्यो नि कुरा, तिमीले सकला मैले कहाँ सक्छु र, नसोच भो पहिला अन्तै मोड्ने। अब शङ्का गर्दिन कहिले नि, तिमीले कुरा नगर है छोड्ने। गर्यो नि कुरा तिमीले सकला मैले कहाँ सक्छु र, नसोच भो पहिला अन्तै मोड्ने। अब शङ्का गर्दिन कहिले नि, तिमीले कुरा नगर है छोड्ने। अब शङ्का गर्दिन कहिले नि, तिमीले कुरा नगर है छोड्ने। हे तिमी बिना बाँच्दिन भन्नेले, बाँच्दिन भन्नेले, झुटो बोल्यो पराईको भन्नेले, बङ्खानीमा खोला सलाला। मलाई छोडी कहाँ गयौ मायालु, तिम्रै माया लाग्छ झलल। बाँच्दिन भन्नेले, बाँच्दिन भन्नेले, झुटो बोल्यो पराईको भन्नेले, बङ्खानीमा खोला सलाल।